हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हामी चाहिँ एस्टिमेट 1 को च्याप्टर सेकेन्ड हेर्नेछौँ हैन। च्याप्टर सेकेन्डमा चाहिँ हाम्रो टाइप अफ एस्टिमेट दिएको छ। यो एकदम इम्पोर्टेन्ट हाम्रो चाहिँ थ्योरी रहेको छ हैन। थ्योरीबाट चाहिँ हाम्रो टाइप अफ एस्टिमेट भनेर त्यसलाई एक्सप्लेन गर्नलाई चाहिँ हाम्रो पटक पटक सोधिरहेको छ हैन। सो यो एउटा हाम्रो चाहिँ एकदम इम्पोर्टेन्ट थ्योरी रहेको छ। सो यो चाहिँ हामी च्याप्टर सेकेन्डमा हेर्नेछौँ। यसमा चाहिँ हाम्रो टाइप अफ एस्टिमेट हेर्छौँ हैन। नर्मली हामीसँग 6वटा टाइप अफ एस्टिमेट रहेछ हैन, 6वटा। सो नम्बर 1 को कुरा गर्दाखेरि हामीसँग प्रिलिमिनरी एस्टिमेट रहेको छ। प्रिलिमिनरी अथवा एप्रोक्सिमेट एस्टिमेट पनि भन्छ र यसलाई चाहिँ अर्को नाम भन्दाखेरि हाम्रो चाहिँ रफ कस्ट एस्टिमेट पनि हो हैन। सो यसको चाहिँ हाम्रो तिनवटा नाम भयो हैन, प्रिलिमिनरी, एप्रोक्सिमेट र रफ कस्ट एस्टिमेट हैन। सो यो एउटा याद गरेपछि हामीले सकिन्छ हैन, तिनटै याद गर्नुपर्छ भन्ने छैन। प्रिलिमिनरी र एप्रोक्सिमेट मजाले याद गर्न सक्नुहुन्छ। सो प्रिलिमिनरी एस्टिमेटमा हाम्रो चाहिँ तिनवटा रहेको छ। एउटा चाहिँ हाम्रो प्लिन्थ एरिया मेथड, त्यसपछि हाम्रो चाहिँ क्युबिकल रेट एस्टिमेट, त्यसपछि approximate quantity with bill method. So यसमा चाहिँ हाम्रो तिनवटा रहेको छ। तिनवटामा चाहिँ प्रिलिमिनरी एस्टिमेटको कुरा गर्दाखेरि यसमा चाहिँ हाम्रो के अरे प्लिन्थ एरिया मेथडको कुरा गर्दाखेरि हाम्रो चाहिँ प्लिन्थ एरियामा चाहिँ हामीले पहिला चाहिँ प्लिन्थ एरिया भनेको चाहिँ हाम्रो बिल्टअप एरिया हो, चाहिँ हाम्रो बिल्डिङ चाहिँ स्ट्रक्चर चाहिँ कति एरियामा बनेको छ हैन, त्यसको एरिया निकाल्छौँ, त्यसलाई चाहिँ प्लिन्थ एरिया भन्छौँ र त्यसलाई चाहिँ युनिट रेटले चाहिँ अथवा प्लिन्थ युनिट रेटले मल्टिप्लाई गरेपछि हाम्रो चाहिँ टोटल क्वान्टिटी आउँछ हैन। यो भनेको रफ कस्ट एस्टिमेट हो हैन। त्यसपछि हाम्रो चाहिँ बीमा छ cubical rate estimate. Cubical भनेकै हाम्रो चाहिँ भोल्युम हुन्छ हैन। सो प्लिन्थ एरिया पहिला निकाल्छौँ। प्लिन्थ एरिया निकालिसकेपछि त्यसको बिल्डिङको हाइटले मल्टिप्लाई गरेपछि हाम्रो चाहिँ टोटल भोल्युम आउँछ हैन। टोटल भोल्युम आइसकेपछि अब क्युबिकल रेट चाहिँ हाम्रो युनिट रेट दिएको हुन्छ, त्यो मल्टिप्लाई गरेपछि हाम्रो चाहिँ टोटल कस्ट आउँछ। त्यसै गरी हाम्रो चाहिँ सीमा दिएको छ हाम्रो approximate quantity with bill method. अब बिल मेथडमा के हुन्छ त हामीसँग जुन हाम्रो चाहिँ वाल हुन्छ हैन, सो वालको चाहिँ सबै टोटल वाल निकाल्छौँ हैन, टोटल वालको लेन्थ निकाल्छौँ र पर मिटर वालको लेन्थको चाहिँ कति हाम्रो चाहिँ युनिट रेट दिएको छ त्यसले मल्टिप्लाई गरेपछि हाम्रो चाहिँ टोटल कस्ट आउँछ हैन। सो यो तिनटै भनेको हाम्रो के हो त प्रिलिमिनरी एस्टिमेट हो, यो भनेको हाम्रो रफ कस्ट एस्टिमेट हो हैन। रफ हामी गर्छौँ सुरुमै कि कति नर्मली हाम्रो चाहिँ प्रोबेबल कस्ट कति आउन सक्छ भन्दाखेरि हाम्रो चाहिँ प्रिलिमिनरी एस्टिमेटबाट गर्छौँ हैन। यो हाम्रो चाहिँ प्रिलिमिनरी एस्टिमेट चाहिँ दुईवटा के अरे तिनवटा भित्र पर्यो हैन, plinth area method, cubical rate estimate, त्यसपछि approximate quantity with bill method. यो तिनवटा चाहिँ प्रिलिमिनरी एस्टिमेटभित्र पर्यो। त्यसपछि सेकेन्डमा हाम्रो आउँछ डिटेल एस्टिमेट। डिटेल एस्टिमेटमा हामी के गर्छौँ भन्दाखेरि डिटेल एस्टिमेटमा हाम्रो चाहिँ पुरैको भेरियस आइटमको हामीले क्वान्टिटी निकाल्छौँ, PCC, earth work, brick work, त्यो कुराहरू चाहिँ हामीले यो हाम्रो डिटेल एस्टिमेट अथवा आइटम रेट एस्टिमेट पनि भन्छ यसलाई हैन। सो हामीले चाहिँ दुईवटा हेरिसक्यौँ। डिटेल एस्टिमेटको भित्र हामी चाहिँ पुरै डिटेलली हेर्नेछौँ हैन। त्यसपछि थर्डमा छ हाम्रो रिभाइज एस्टिमेट। रिभाइज भनेको अब जस्तै कि अब एस्टिमेट गरेको 10 साल 15 साल भइसक्यो भने त्यसपछि चाहिँ हाम्रो त्यसको रिभाइज एस्टिमेट गर्नुपर्छ, किनभने हाम्रो चाहिँ 10 वर्षपछि त हाम्रो चाहिँ धेरै कुराहरू चेन्ज भइसकेका हुन्छ, त्यसमा चाहिँ हाम्रो रेटहरूको धेरै तलमाथि भइसकेका हुन्छ, त्यही भएर रिभाइज एस्टिमेट गर्नुपर्छ धेरै समय भइसकेको छ भने। त्यसपछि सप्लिमेन्ट्री हुन्छ, सप्लिमेन्ट्री एस्टिमेट। सप्लिमेन्ट्री भनेको के हो त एडिसनल कुरा आयो हैन। जस्तै कि एस्टिमेट त गरिसकेको छ तर पछि गएर अर्कै सानो सानो स्ट्रक्चर थप्नु पर्यो, त्यसमा चाहिँ हाम्रो केही एक्स्ट्रा थप्नु पर्यो भने सप्लिमेन्ट्री एस्टिमेट गर्छौँ हैन। त्यो सबै डिपली हामी चाहिँ तल हेर्नेछौँ। अहिले चाहिँ हामी आउटलाइन र हाम्रो चाहिँ नाम मात्र हेर्छौँ हैन। त्यसपछि हाम्रो चाहिँ फिफ्थमा रहेको छ रिपेयर एन्ड मेन्टेनेन्स एस्टिमेट। यो नामैले हाम्रो थाहा भइहाल्छ, रिपेयर र मेन्टेनेन्स गर्नको लागि जुन एस्टिमेट गर्छौँ त्यसले चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स हामी एस्टिमेट भन्छौँ। त्यसपछि सिक्समा हाम्रो दिएको छ एक्सटेन्सन र इम्प्रुभमेन्ट एस्टिमेट। अब कुनै कुरा एक्सटेन्ड गर्नु पर्यो, जस्तै कि जुन हामीले चाहिँ स्ट्रक्चर बनाइरहेको छौँ त्यसमा एक्सटेन्सन भयो, इम्प्रुभमेन्ट भयो, केही कुरा थप्नु पर्यो, त्यसमा चाहिँ हाम्रो के हुन्छ त एक्सटेन्सन अथवा इम्प्रुभमेन्ट एस्टिमेट हामीले चाहिँ गर्छौँ हैन। यो सबैको डिपली चाहिँ हामी तल हेर्नेछौँ। सो फर्स्ट अफ अल हामीले चाहिँ प्रिलिमिनरी एस्टिमेटको कुरा गर्छौँ हैन। जुन चाहिँ सुरुमा हेऱ्यौँ प्रिलिमिनरी एस्टिमेट, त्यसभित्र हाम्रो प्लिन्थ एरिया, क्युबिकल र बिल मेथड पऱ्यो हैन। सो प्रिलिमिनरी एस्टिमेट भनेको के हो त यो नर्मली हाम्रो चाहिँ सुरुमा चाहिँ हामीले कतिको हाम्रो चाहिँ एस्टिमेट हुन्छ त्यो चाहिँ हामीले रफ कस्ट गर्छौँ हैन। रफ चाहिँ हामीले एउटा क्यालकुलेसन गर्छौँ हैन। त्यो भनेको हाम्रो चाहिँ प्रिलिमिनरी एस्टिमेट भयो हैन। अब यसमा चाहिँ हाम्रो यसको फाइदा के के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो purpose of the approximate estimate भनेको छ हैन। यसको फाइदा के के छ त भन्दाखेरि टु इन्भेस्ट फिजिबिलिटी। अब सुरुमा चाहिँ हामीले कति इन्भेस्ट गर्नुपर्छ त त्यो पत्ता लगाउनुको लागि हैन, मोटामोटी हामीले चाहिँ कति हाम्रो चाहिँ प्रोबेबल कस्ट हुन्छ त्यो पत्ता लगाउनको लागि चाहिँ हामीले यो एप्रोक्सिमेट एस्टिमेट गर्छौँ हैन। त्यसपछि सेकेन्डमा हाम्रो चाहिँ यसको पर्पज रहेको छ to save time and money. यो एकदम छोटो र चाँडै हुने हाम्रो चाहिँ मेथड हो हैन। त्यही भएर यसमा चाहिँ टाइम र मनी चाहिँ सेभ गर्छ हैन।
त्यसपछि एडजस्टमेन्ट अफ the planning, प्लानिङलाई कसरी एडजस्टमेन्ट गर्ने, एडजस्टमेन्ट गर्नु भन्नुको अर्थ हामीसँग कति फन्ड अभाइलेबल छ र हामीले चाहिँ यो प्रिलिमिनरी एस्टिमेट गर्दाखेरि कति आयो त्यो अनुसार चाहिँ हामीले प्लानिङलाई एडजस्टमेन्ट गर्न सक्छौँ होइन। तलमाथि हामीले चाहिँ घटाउन बढाउन सक्छौँ, प्लानिङ त्यही अनुसार गर्न सक्छौँ। त्यसपछि हाम्रो चाहिँ फोर्थमा दिएको छ to obtain administrative approval. Administrative approval हामीले बुझिसकेका छौँ पहिलाकै भिडियोमा होइन। एडमिनिस्ट्रेटिभ एप्रुभल भनेको चाहिँ हामीले जुन हाम्रो चाहिँ जुन गभर्मेन्टको डिपार्टमेन्ट हुन्छ त्यहाँबाट चाहिँ हामीले पास गराउनु होइन, एडमिनिस्ट्रेटिभ एप्रुभल गराउनु हो। त्यसपछि बल्ल चाहिँ हामीले प्लानिङ डिजाइनिङ एस्टिमेटहरू कुराहरू चाहिँ हामीले गराउनुपर्छ होइन। त्यो कुरा हामीले अब्टेन गर्नलाई त्यो कुरा गर्नलाई हामीले चाहिँ एडमिनिस्ट्रेटिभ एप्रुभल गर्नलाई चाहिँ हामीले एप्रोक्सिमेट एस्टिमेट गर्छौँ होइन। त्यसपछि लास्टमा दिएको छ for insurance and tax schedule भनेपछि हामीले चाहिँ इन्सुरेन्स र ट्याक्सहरू गर्नको लागि हामीले चाहिँ प्रिलिमिनरी एस्टिमेटबाट हामीले मजाले गर्न सक्छौँ होइन। यो प्रिलिमिनरी एस्टिमेटको हाम्रो चाहिँ पर्पज भयो। अब यसको चाहिँ हाम्रो मेथडहरू के के पढाएको थियौँ त, प्लिन्थ एरिया मेथड पढाएको थियौँ, क्युबिकल मेथड पढाएको थियौँ होइन। सो पहिला चाहिँ प्लिन्थ एरियाको कुरा गर्दाखेरि प्लिन्थ एरिया भनेको पहिला अब यसमा चाहिँ हाम्रो कति बिल्टअप एरिया हो होइन। बिल्टअप एरिया भनेको प्लिन्थ एरिया होइन। बिल्टअप एरिया चाहिँ कतिमा चाहिँ हामीले स्ट्रक्चर बनाएको छ त्यो एरिया पत्ता लगाउँछौँ, निकाल्छौँ, त्यसले चाहिँ मिटर स्क्वायरमा निकाल्छौँ। भनेपछि यो हाम्रो चाहिँ स्क्वायर मेथड पनि यसलाई हामी नर्मली भन्छौँ होइन। अनि त्यसपछि हामीले चाहिँ युनिट रेटले मल्टिप्लाई गरेपछि हाम्रो चाहिँ टोटल कस्ट आउँछ। सो यसको भित्र पढ्दाखेरि it is also known as square method of estimating. एस्टिमेटिङको square method पनि यसलाई हामी भन्छौँ प्लिन्थ एरियालाई होइन। It is prepared on the basis of plinth area of the building. Plinth एरियाको बेसिसमा चाहिँ हामीले यो एस्टिमेट गर्छौँ। Where plinth area rate is taken from the similar building structure. र सिमिलर बिल्डिङ जुन छ त्यसको चाहिँ हाम्रो प्लिन्थ एरिया युनिट रेट कति छ त त्यो लिन्छौँ। र specification like length into breadth location, त्यो कुराहरू चाहिँ लेन्थ ब्रेथ लोकेसन कस्तो छ त त्यही सिमिलर अनुसार बिल्डिङबाट हामीले चाहिँ प्लिन्थ एरिया युनिट रेट लिन्छौँ। अनि त्यसपछि हामीले चाहिँ टोटल चाहिँ हामीले एस्टिमेट कसरी निकाल्छौँ त, एस्टिमेट कस्ट भनेको प्लिन्थ एरिया हामीले निकाल्छौँ, त्यसपछि प्लिन्थ एरियाको युनिट रेट हुन्छ, त्योसँग मल्टिप्लाई गरेपछि हाम्रो चाहिँ टोटल कस्ट आउँछ। सो नर्मली यसमा के बुझ्नु त, प्लिन्थ एरिया निकाल्छौँ, त्यसपछि युनिट रेटले मल्टिप्लाई गरेर प्लिन्थ एरिया मेथडबाट टोटल कस्ट निकाल्छौँ। यसलाई चाहिँ स्क्वायर मेथड पनि भन्छ। यति बुझेपछि हाम्रो चाहिँ यो सकिन्छ। त्यसपछि प्रिलिमिनरी एस्टिमेटकै हाम्रो चाहिँ सेकेन्ड हाम्रो मेथड रहेको छ हाम्रो चाहिँ cubicle estimate method. Cubicle estimate मेथडमा के हुन्छ त, यसमा चाहिँ हाम्रो प्लिन्थ एरिया निकाल्छौँ, त्यसपछि चाहिँ हाइटले मल्टिप्लाई गरेर टोटल भोल्युम निकाल्छौँ। अनि कोही क्युबिकल भनेकै भोल्युम हो होइन, टोटल भोल्युम निकालिसकेपछि बल्ल चाहिँ युनिट रेट दिया हुन्छ, अनि बल्ल हामीले चाहिँ मल्टिप्लाई गरेर चाहिँ हाम्रो टोटल हाम्रो चाहिँ एस्टिमेट टोटल कस्ट हामीले चाहिँ निकाल्छौँ होइन। सो फर्स्ट अफ अल यसको कुरा गर्दाखेरि it is also from the preliminary estimate. It is prepare on the basis of cubicle content of the building. अब यसमा चाहिँ क्युबिकल कन्टेन्ट अफ the बिल्डिङमा चाहिँ त्यसको बेसिसमा चाहिँ हामीले एस्टिमेट गर्छौँ होइन। यसमा चाहिँ भोल्युम निकाल्छौँ, लेन्थ ब्रेथ हाइटसँग मल्टिप्लाई गरेर भोल्युम निकाल्छौँ र त्यसपछि क्युबिकल रेटसँग मल्टिप्लाई गरेर हामीले चाहिँ के गर्छौँ त, सिमिलर जुन हाम्रो सिमिलर स्ट्रक्चर हुन्छ त्यसबाट कम्पेरिजन गरेर क्युबिकल रेट निकाल्छौँ। क्युबिकल रेट निकालिसकेपछि बल्ल चाहिँ हामीले टोटल एस्टिमेट भनेको यो भोल्युम भयो होइन, L into B into H गरेर अनि क्युबिकल रेटसँग मल्टिप्लाई गरेर हाम्रो चाहिँ टोटल चाहिँ हाम्रो बिल्डिङको कस्ट निस्किन्छ होइन। त्यसपछि हाम्रो चाहिँ cubicle approximate quantity with bill method. अब यसमा चाहिँ हाम्रो नर्मली चाहिँ हाम्रो चाहिँ यो यसमा चाहिँ the cost is estimate by the multiplying total length of the wall of building in running meter by cost of structure wall per meter length from the plan. प्लानबाट चाहिँ हाम्रो चाहिँ टोटल चाहिँ हाम्रो भनौँ न चाहिँ हाम्रो टोटल चाहिँ वालको लेन्थ कति छ त्यो वालको लेन्थ पहिला निकाल्छौँ होइन। त्यसपछि चाहिँ युनिट वालको चाहिँ हाम्रो चाहिँ पर मिटरको लेन्थको चाहिँ हाम्रो कति चाहिँ युनिट रेट रहेको छ त्यो युनिट रेटले मल्टिप्लाई गरेपछि हाम्रो चाहिँ टोटल चाहिँ हाम्रो त्यो बिल्डिङको स्ट्रक्चरको चाहिँ हाम्रो क्वान्टिटी आउँछ होइन, के अरे कस्ट आउँछ होइन। यति कुरा चाहिँ हाम्रो बुझेपछि यसमा चाहिँ हाम्रो बिल मेथड पनि हाम्रो सकिन्छ होइन। त्यसपछि चाहिँ अर्को मेन कुरा आउँछ हाम्रो डिटेल एस्टिमेट। अब डिटेल एस्टिमेटमा हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि डिटेल एस्टिमेटमा को कुरा गर्दाखेरि यसमा चाहिँ टोटल हामीले भेरियस आइटमको चाहिँ हामीले युनिट क्वान्टिटी निकाल्छौँ होइन, क्वान्टिटी कस्ट निकाल्छौँ होइन। यसमा चाहिँ दिएको छ फर्स्ट पोइन्टमा to prepare the detail estimate unit quantity method. In this method the rate per work of the item is calculated first and total cost of item is found by the multiplying the cost per unit rate. यसमा चाहिँ हामीले चाहिँ फर्स्ट अफ अल हामीले के गर्छौँ त टोटल हामीले क्वान्टिटी निकाल्छौँ होइन, पर युनिटको वर्कको चाहिँ हाम्रो पुरै हरेक कामको चाहिँ हामीले क्वान्टिटी निकाल्छौँ। क्वान्टिटी निकालिसकेपछि हामीले चाहिँ जुन पर युनिट रेट चाहिँ हामीले चाहिँ दिया हुन्छ अथवा हामीले पत्ता लगाउँछौँ, कि यो 1 मिटर क्युबको कति कस्ट पर्छ, अनि त्यसपछि बल्ल टोटल कस्ट क्वान्टिटी निकालेका हुन्छौँ, अनि टोटल क्वान्टिटीले युनिट रेटलाई मल्टिप्लाई गरेपछि हाम्रो चाहिँ टोटल कस्ट आउँछ होइन। यो चाहिँ हाम्रो नर्मली दुईवटा स्टेजमा गरिन्छ। एउटा स्टेजमा चाहिँ क्वान्टिटी पत्ता लगाउनु पऱ्यो र सेकेन्ड स्टेजमा चाहिँ हामीले कस्ट पत्ता लगाउनु पऱ्यो, अब्स्ट्राक्ट अफ कस्ट गर्नु पऱ्यो होइन। सो एमा चाहिँ हाम्रो फर्स्टमा चाहिँ के दिएको छ त, फर्स्ट केसमा चाहिँ हाम्रो पहिला चाहिँ हामीले टोटल क्वान्टिटी निकाल्नु पऱ्यो होइन। Detail of measurement of and calculation of quantities। अब टोटल क्वान्टिटिज कति आउँछ त त्यो पहिला निकाल्नुपर्छ। यसको लागि हामीसँग टेबल हुन्छ। सुरुमा चाहिँ आइटम रेट हुन्छ, सेकेन्डमा पार्टिकुलर अथवा आइटम होइन, पार्टिकुलर्स भयो, त्यसपछि नम्बर कतिवटा नम्बर छ, त्यसपछि हाम्रो चाहिँ लेन्थ भयो, ब्रेथ भयो, हाइट भयो, अनि त्यसपछि युनिट, अनि त्यसपछि क्वान्टिटी, टोटल क्वान्टिटी आउँछ। अब यसमा युनिट भन्नुको अर्थ मिटर क्युबमा हो कि मिटर स्क्वायरमा हो कि मिटरमा हो होइन। त्यसपछि टोटल हाम्रो क्वान्टिटी आउँछ। टोटल क्वान्टिटी आइसक्यो भने त्यसपछि हाम्रो चाहिँ सेकेन्डमा चाहिँ हाम्रो अब्स्ट्राक्ट अफ एस्टिमेट कस्ट गर्छौँ। यसमा के हुन्छ त, आइटम हुन्छ, त्यसपछि पार्टिकुलर हुन्छ र डाइरेक्टली एकैचोटि क्वान्टिटी हुन्छ र युनिट रेट हुन्छ, त्यसपछि अमाउन्ट। यो दुइटैले मल्टिप्लाई गरेपछि हाम्रो चाहिँ अमाउन्ट निस्किन्छ। यो चाहिँ दुईवटा स्टेपमा चाहिँ हाम्रो डिटेल एस्टिमेट हुन्छ होइन। अब डिटेल एस्टिमेट गर्नलाई चाहिँ हामीले के के कुरा चाहिँ हाम्रो भनौँ न इक्विपमेन्टेड हुन्छ होइन। यसमा चाहिँ हाम्रो नर्मली भन्दाखेरि हामीसँग एउटा चाहिँ रिपोर्ट हुन्छ, रिपोर्ट गर्नु पर्यो, स्पेसिफिकेसन पनि हुन्छ, त्यसपछि ड्रोइङ पनि हुन्छ, त्यसपछि क्यालकुलेसन हुन्छ, क्यालकुलेसन एन्ड डिजाइन हुन्छ र एनालाइसिस अफ रेट हुन्छ। लास्टमा चाहिँ रेटको पनि एनालाइसिस गर्छौँ र ड्रोइङ पनि हुन्छ, स्पेसिफिकेसन हुन्छ र रिपोर्ट पनि हुन्छ। यति कुराहरू भएपछि बल्ल हामीले चाहिँ डिटेल एस्टिमेट गर्छौँ होइन। सो यो डिटेल एस्टिमेटको कुरा भयो। त्यसपछि अर्को कुरा आउँछ हाम्रो चाहिँ रिभाइज एस्टिमेट। अब रिभाइज एस्टिमेट मैले भनिसकेको थिएँ, धेरै समय भइसकेको छ भने त्यसलाई चाहिँ फेरि रिएस्टिमेट गर्नु भनेको रिभाइज गर्नु हो होइन। यसमा के हुन्छ त, फर्स्ट पोइन्ट दिएको छ original section estimate exceed or likely exceed 5%। अब जुन हामीले चाहिँ पहिलाको जुन ओरिजिनल हुन्छ त्योभन्दा चाहिँ हाम्रो 5% चाहिँ हाम्रो एक्जिट हुन जान्छ, बढ्न जान्छ होइन, 5% एक्स्ट्रा हुन्छ भनौँ न। अनि when expenditure of the work like to exceed by more than 10% of administrative approval। यसमा के हुन्छ त, हाम्रो चाहिँ जुन हाम्रो खर्चहरू हुन्छ कामहरूमा, जुन हाम्रो कामको खर्चहरू हुन्छ होइन, त्यो चाहिँ हाम्रो 10% भन्दा बढी हुन्छ अनि एडमिनिस्ट्रेटिभ एप्रुभल मजाले हामीले गर्न सक्छौँ। 10% भन्दा 10%सम्म भए पनि हामीले एडमिनिस्ट्रेटिभ एप्रुभल गर्न सक्छौँ। त्यसपछि थर्डमा छ when there is material deviation from original purpose but not due to the material deviation of structural nature होइन। सो यसमा चाहिँ हाम्रो के भन्दैछ त, जुन हाम्रो मटेरियल हुन्छ होइन, त्यो मटेरियलहरू पहिलाको कस्तो थियो, ओरिजिनल जुन पर्पोज थियो, प्रपोजल थियो, त्योभन्दा चाहिँ डेभिएट भएर मतलब चेन्ज भएर अर्कै भयो होइन। तर पनि but not due to the material deviation structural nature, त्यसले पनि हामीले चाहिँ केही स्ट्रक्चर नेचरमा चाहिँ केही फरक पारेन होइन, केही फरक पर्दैन त्यो मटेरियल डेभिएसन भए पनि। त्यसपछि अर्को हाम्रो चाहिँ यो रिभाइज भयो होइन। त्यसपछि हाम्रो चाहिँ सप्लिमेन्ट्री हेर्छौँ। सप्लिमेन्ट्री भनेको एक्स्ट्रा जुन हाम्रो चाहिँ एक्स्ट्रा ऊहरू थपिन्छ होइन, एस्टिमेटहरू, त्यो अनुसार चाहिँ हामीले सप्लिमेन्ट्री गर्छौँ होइन। During the execution of the project, अब प्रोजेक्टलाई चाहिँ कम्प्लिट गर्दाखेरि, एक्जिक्युसन गर्दाखेरि, काम गर्दाखेरि, वर्किङ गर्दाखेरि if the structural modification are required or modification work is added for the development of the project भनेपछि अब यदि स्ट्रक्चर मोडिफिकेसन भयो, रिक्वायर्ड भयो अथवा मोडिफिकेसन कामहरू चाहिँ यसमा एड गर्नु पऱ्यो भने त्यो कामलाई डेभलपमेन्ट गर्नलाई, त्यो प्रोजेक्टलाई चाहिँ डेभलपमेन्ट गर्नलाई चाहिँ हामीले एडिसनल कुराहरू चाहिँ मोडिफिकेसनहरू थप्नु पऱ्यो होइन। सो त्यो बेला चाहिँ हामीले जुन एस्टिमेट गर्छौँ त्यसलाई हामी के भन्छौँ त, सप्लिमेन्ट्री एस्टिमेटिङ भन्छौँ। त्यही भनेको छ सप्लिमेन्ट्री एस्टिमेटिङ is perform. त्यो केसमा चाहिँ हाम्रो सप्लिमेन्ट्री एस्टिमेट हामीले चाहिँ गर्छौँ होइन, पर्फर्म गर्छौँ। त्यसपछि यसैको सेकेन्ड पोइन्ट दिएको छ, in preparing of supplementary estimate reason for preparing of estimate should be clearly stated। अब यसमा चाहिँ कुन कारणले गरिरहेको छौँ त्यो क्लियरली हाम्रो चाहिँ स्टेटेड भनेपछि खुलाएको हुनुपर्छ होइन, खुलासा गराउनुपर्छ कि किन गर्नु पर्यो, खास त्यसको रिजन के हो भनेर स्पेसली खुलाउनुपर्छ होइन। त्यसपछि लास्ट पोइन्ट रहेको छ, it must show the amount of the original estimate and the total cost of the section required during the preliminary estimate। त्यसपछि हाम्रो चाहिँ जुन ओरिजिनल एस्टिमेट हुन्छ त्यसलाई चाहिँ मजाले हामीले चाहिँ त्यसको चाहिँ कस्ट कति हुन्छ, त्यो रिक्वायर्ड कति हुन्छ, त्यो सप्लिमेन्ट्री एस्टिमेटमा चाहिँ हामीले टोटल खुलाउनुपर्छ होइन। त्यसपछि लास्ट हाम्रो आउँछ के अरे फाइभमा आउँछ हाम्रो रिपेयर एन्ड मेन्टेनेन्स एस्टिमेट। अब रिपेयर एन्ड मेन्टेनेन्समा के हुन्छ त, जुन हामीले चाहिँ कुराहरूलाई मेन्टेनेन्स गर्नु पऱ्यो, कुनै कुरा रिन्युअल गर्नु पऱ्यो, रिप्लेसमेन्ट गर्नु पऱ्यो, रिपेयर गर्नु पऱ्यो, ड्युरिङ कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ कन्स्ट्रक्सन गर्ने बेलामा चाहिँ कुनै कुरा रिप्लेसमेन्ट गर्नुपर्छ होइन, त्यसलाई हटाएर चाहिँ अन्तै अन्तै खाले चाहिँ मटेरियल हाल्नुपर्छ, रिपेयर गर्नुपर्छ। त्यो कुराहरू चाहिँ गर्दालाई एक्स्ट्रा चाहिँ जुन हाम्रो चाहिँ एस्टिमेट आउँछ, एक्स्ट्रा खर्च आउँछ, त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स कस्टमा चाहिँ हामीले गर्छौँ। र लास्टमा हाम्रो एउटा दिएको छ एक्सटेन्सन एन्ड इम्प्रुभमेन्ट। एक्सटेन्सन र इम्प्रुभमेन्ट भनेको अब त्यही हो, अघि जुन हामीले मोडिफिकेसन हेरिसकेका थियौँ जुन सप्लिमेन्ट्री एस्टिमेटमा, ठ्याक्क त्यस्तै हाम्रो चाहिँ सिमिलर रहेको छ। यसमा पनि हाम्रो चाहिँ के हुन्छ त, जुन इम्प्रुभमेन्ट र एक्सटेन्सन गर्नलाई चाहिँ हाम्रो चाहिँ एस्टिमेट गर्छौँ होइन। When some charges or extension are required to be made in the work, the cost of which can not be met by the repair and maintenance estimate or detail estimate is prepared for such work is called extension and improvement estimate। जुन चाहिँ हाम्रो चाहिँ भनौँ न त्यो मेन्टेनेन्स, रिपेयर एन्ड मेन्टेनेन्स कस्टमा जुन एस्टिमेटमा हामीले गरेका छौँ त्यसमा पनि त्यो कुरा आएन भने त्यो जुन एक्स्ट्रा कुराहरू आउँछ जुन एक्सटेन्सन र इम्प्रुभमेन्टमा पर्छ, रिपेयर एन्ड मेन्टेनेन्समा जुन कुराहरू परेन भने त्यो कुराहरू चाहिँ एक्सटेन्सन र इम्प्रुभमेन्ट कुराहरूमा पर्छ, त्यसलाई चाहिँ हामी एक्सटेन्सन र इम्प्रुभमेन्ट एस्टिमेट भन्छौँ होइन। यति कुरा हामीले चाहिँ बुझेपछि हाम्रो चाहिँ एस्टिमेट, टाइप अफ एस्टिमेट मजाले सकिन्छ होइन। त्यसपछि हाम्रो चाहिँ न्युमेरिकलको कुरा आउँछ। न्युमेरिकल मैले अलरेडी चाहिँ गरिसकेको छु, तपाईँ मेरो यो एस्टिमेट वानको हाम्रो प्लेलिस्टमा गएर तपाईँ हेर्न सक्नुहुन्छ होइन। प्रिलिमिनरी एस्टिमेट हामीले चाहिँ अलरेडी पुरै चारवटा गरिसकेका छौँ। सो यो हाम्रो चाहिँ एस्टिमेटको टाइप अफ एस्टिमेटको कुरा आयो जुन हाम्रो छवटा थियो होइन। सो यो भिडियोमा यति नै थियो अहिलेलाई। Thank you very much, धन्यवाद, best of luck for your exam, thank.